हेलो गाइज, नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम नै ठिक छु, एकदमै ठिक छु भन्दा नि ठिक ठिकै नै छु। अनि सबैजनाको घरमा त अब सर्वप्रथम कस्तो बोल्नै आएन त आज त मलाई, किनकि आज चाहिँ मैले यहाँ रोडमा भिडियो स्टार्ट गरिरहेको छु। के अरे बाहिर बसेर चाहिँ टक्क मैले यहाँ भिडियो स्टार्ट गरिरहेको छु नि त, त्यही भएर चाहिँ हल्का म के बोलौँ के बोलौँ भएको हो। अनि त्यसपछि लाएर चाहिँ सबैजनालाई त सर्वप्रथम ह्याप्पी दसैँ। सबै घरमा टिका नहोला, मेरो जस्तै होला, कसैको घरमा कसैको घरमा के होला, तर पनि सबैजनाले चाहिँ दसैँ राम्रोसँग मनाउनु होला। साथमा हुने सँगै फ्यामिली हुनेले सँगै मनाउनु होला, नहुनेले कसैको विदेश हुनुहुन्छ होला, कोही टाढा हुनुहुन्छ, कसैको टिका छैन होला, कसैको के छैन होला, जे होस् सबैको घरमा खुसी छाओस्। खोइ मैले अस्ति पनि भिडियो बनाउँछु भनेको थिएँ, मैले दुई तिनचोटि ट्राई गरिसकेँ क्या भिडियो बनाउनलाई, तर आफैले चाहिँ भिडियो बनाउन कस्तो आफैलाई चाहिँ कस्तो फिल भइरहेको थियो, किनकि आफै चाहिँ अहिले म इमोसनल छु, आफै स्याड छु, किनकि मेरो घरमा नै यसपालि टिका छैन। फर्स्ट दसैँ काठमाडौँमा छ मेरो। अनि अहिले चाहिँ हल्का अलिअलि गाडी कुद्न थालेको छ, नत्र बिहानदेखि चाहिँ केही पनि कुदेको थिएन यहाँनिर। अनि जुन यो चाडपर्व नजिक नजिक चाहिँ होइन, I miss you so much मेरो ग्रान्डमा होइन। यो आकाश माथिबाट पक्कै पनि यो माथिबाट चाहिँ तपाईँले मलाई हेरिरहनु भएको छ, मलाई थाहा छ, मेरो आँखा पनि हेर्न सक्नुहुन्छ, म एकदमै धेरै कमजोर भइसकेँ गाइस। त्यही भएर अहिले चाहिँ म टक्कै बाहिर फ्रेसमा बसेर हजुरहरूसँग थोरै भिडियो सेयर गर्छु भनेर चाहिँ अनि मैले भिडियो सेयर गर्नु थालेको, किनकि पसलमा पनि मम्मी ड्याडी हुनुहुन्छ, अनि रुममा नि हुनुहुन्छ दादाहरू पनि दादा बाहिर गएछ। अहिले चाहिँ म मम्मी ड्याडी म मात्रै हो क्या, दादा बिहान बेलुका आउँछ, अहिले भर्खर निस्क्यो साथीहरूसँग जान्छु भनेर ऊ पनि। सो त्यही भएर चाहिँ अहिले चाहिँ म एक्लै छु। अनि specially I miss my grandma होइन, आमा, म चाहिँ आमा नै भन्छु। कतिले चाहिँ मलाई प्रायः आमा आमा के भन्नुभएको, आमा मम्मीको फेरि फोटो भिडियो हालिरहनु भएको छ, अनि आमा भन्नुहुन्छ। मैले चाहिँ हजुरआमालाई चाहिँ हामी आमा भन्छौँ र मम्मीलाई चाहिँ मम्मी नै भन्छौँ। अनि अब 7 मन्थ हुन्छ पर्सि चाहिँ हाम्रो आमाले हामीलाई छोडेर जानुभएको, अनि त्यही भएर यसपालि चाहिँ हाम्रो टिका छैन। नभए हामी एकदमै रमाइलो गरेर गाउँमा हुन्थ्यौँ, सबै फ्यामिलीसँगै हुन्थ्यौँ होइन। हामी आफ्नै परिवारमा 30-35 जना हुन्थ्यौँ के टिका लगाउने, एटलिस्ट सबैजना गरेर, अनि छुट्टै रमाइलो हुन्थ्यो। यसपालि त छैन, म एकदमै धेरै इमोसनल भइरहेको छु होइन, एकदमै धेरै गाह्रो भइरहेको छ। त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउन सकिरहेको थिएन, त्यही भएर चाहिँ भिडियो आएको थिएन। अनि आज 4-5 मिनट कति हुन्छ त्यो चाहिँ म बोलेर भिडियो बनाउँछु भनेर चाहिँ अनि म पसल चाहिँ उतैनिर हो नि त मेरो, अनि त्यही पनि म चाहिँ अनि यहाँ बसेर चाहिँ अनि एकछिन भिडियो चाहिँ बनाउँछु अनि हालिदिइहाल्छु, अपलोड गरिदिन्छु भनेर चाहिँ अनि म यता भिडियो बनाउन आएको। त्यस्तो त केही पनि छैन स्पेसल, मम्मी ड्याडी म छौँ अनि दादा छ, अनि यति नै छौँ हामी फ्यामिलीमा चाहिँ अहिले यहाँनिर चाहिँ। अनि त्यही नै हो। अहिले म धेरै बोल्यो भने चाहिँ म धेरै बोल्न सक्दिनँ, किनकि यो टपिकमा म बोलेँ भने एक्लै भने चाहिँ एकदमै मलाई कस्तो हुन्छ क्या, एकदमै अर्कै फिल आउँछ। सो त्यही भएर चाहिँ मैले यो टपिकमा दसैँको बारेमा चाहिँ केही कुरा गरेकै थिइनँ। यो वर्ष चाहिँ हाम्रो आमाको लागि छ दसैँ तिहार, अल फेस्टिभल, सबै चाडहरू चाहिँ हामीले आमाको लागि चाहिँ छोडिदिएको छौँ, दिएको छौँ। त्यही नै हो, जहाँ हुनुहुन्छ हजुर त्यो माथि हुनुहुन्छ मलाई थाहा छ। त्यही पनि I miss my grandma, I miss you so much आमा होइन। हजुरलाई हजुरको कान्छी नातिनीले धेरै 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 मिस गरेको छु। सबैको घरमा रमाइलो हुँदा हाम्रो घरमा खल्लो, हाम्रो घरमा हजुरको अभाव होइन छ नि त। हामी फ्यामिलीसँगै छौँ, खाएको छौँ, बसेका छौँ, त्यही टिका नभएको हो, त्यही पनि छुट्टै फिल हुन्छ। सो सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला। कतिजनाको घरमा दसैँको टिका छैन होला, कतिजना बसेर रोएर बस्नु भएको छ होला, कसैको दाइ भाइ दिदी, कसैको बाबा मम्मी नै बाहिर हुनुहुन्छ होला, कसैको के छ होला, सबैको आफ्नो ठाउँमा आफ्नो समस्या छ। त्यसको बावजुद पनि रमाइलोसँग दसैँ मनाउनु होला, त्यही नै भन्छु। भोलि चाहिँ टिका छ, भोलि पनि मैले दसैँ त्यस्तो टाइम भयो मलाई बनाउन सकेँ भने चाहिँ थोरै भिडियो बनाएर हाल्छु। आज चाहिँ यही 5 मिनट जतिको भ्लग हजुरहरूलाई अपडेट दिनको लागि नै हो। अनि सबैजनालाई देश सम्पूर्ण नेपालीहरूलाई, नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई ह्याप्पी दसैँ।
My YouTube family, मेरो युट्युब परिवारलाई पनि दसैँको, विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। सबै घरमा टिका छैन होला, कसैको घरमा के छैन होला, त्यही पनि सबैजना जे जस्तो अवस्थामा भए नि खुसी साथ दसैँ मनाउनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यतातिर इन्ड गर्न चाहन्छु, किनकि म धेरै चाहिँ यो टपिकमा बोल्दिनँ। र once again happy Dashain everyone, and thank you so much for watching my video. Love you all, bye bye.